चुनावी प्रचारमा हुनुहुन्छ, घर दैलोको क्रममा हुनुहुन्छ, जनता के भनिरहेका छन्, यहाँको जवाफ के रहिरहेको छ?
अब जनतासँग सोध्नुभयो हुन्छ, जनताले एउटै कुरा भनिरहेका छन् कि हाम्रो आशा भरोसाको केन्द्र नेपाली कम्युनिस्ट पार्टी हो, जसको चुनाव चिन्ह तारा हो। तारामा हामी भोट खसाल्छौँ, अत्यधिक बहुमतले जिताउँछौँ।
परिस्थिति
र समाजको परिवर्तन गर्नका लागि, जनताको विकास र समृद्धिको यात्रालाई अघि बढाउनका लागि यो पार्टी दृढताका साथ अगाडि बढोस्, समाजलाई पनि राष्ट्रलाई पनि परिवर्तन गरेर एउटा उदाहरणीय काम गरेर देखाओस्।
परिस्थिति पहिलाको जस्तो छैन, अब नयाँको हुइम पनि त्यस्तै छ, प्रतिस्पर्धी पनि त्यस्तै छन्। यहाँको जितप्रति अलिकति आशंका व्यक्त गर्नेहरू पनि छन्। आफू चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अहिले भर्खर एउटा जेनजी युवासँग भेट भयो। जेनजी युवाले भन्दै थिए कि अरू कुनै पार्टीबाट पार लाग्नेवाला छैन, अरू सबै एक से एक देखिएका व्यक्तिहरूको इतिहास, वर्तमान, व्यापार गर्ने व्यापारीहरूको जमात मात्रै छ, जनतामा समर्पित अरू छैनन्। त्यसो हुनाले जनतामा समर्पित कोही छ भने तपाईँ नै हुनुहुन्छ र तपाईँको पार्टी नै हो नेपाली कम्युनिस्ट पार्टी।
तपाईँको राजनीतिक संलग्नता, राजनीतिक समर्पणलाई लिएर मैले यी प्रश्नहरू छुटाएँ भने अलि अन्याय हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले यो प्रश्न जोड्न चाहेँ। जस्तो तपाईँको सिङ्गो जीवन राजनीतिमा समर्पित गर्नुभयो, राजनीतिक रूपमा चुम्न सकिने उचाइहरू पनि चुम्नुभयो, पार्टीको नेतृत्व लामो समय गर्नुभयो, देशकै नेतृत्व सम्हाल्नुभयो र पनि अझै रेसमा हुनुहुन्छ, यो कहाँसम्मको रेस हो?
अब जबसम्म जनताले चाहन्छन्, पार्टीले आवश्यकता महसुस गर्छ र मेरो ज्यानले पनि धान्छ, मैले लाग्नै पर्छ, चाहे राजनीतिमा लागौँ या समाजसेवामा लागौँ। किनभने राजनीतिको उद्देश्य पनि राष्ट्रको मर्यादालाई बढाउने हो, जनताको समस्यालाई समाधान गर्ने हो, देशलाई विकास गर्ने हो र जनतालाई समृद्ध जीवन प्रदान गर्ने हो। समाजको सेवाको पनि उद्देश्य भनेको समाजमा अन्याय अत्याचारमा परेका जनताहरू, अप्ठ्यारामा परेका जनताहरूको सेवामा समर्पित गर्ने हो।
जेनजी आन्दोलन पछिको निर्वाचन हो यो। जेनजी आन्दोलनले उठाएका मुद्दा मध्येको एउटा चाहिँ दलहरूमा पुनर्गठनसँगै पुस्तान्तरण भन्ने पनि थियो। यो नारालाई, यो मर्मलाई चाहिँ अलिकति यहाँहरूको पार्टीले नजरअन्दाज गरेको आरोप लाग्छ नि?
होइन, जेनजीहरूको ठुलो समूह हाम्रो पार्टीमा जोडिएका छन्। अहिले यहाँ मुस्कान खातुन आइदिएको भए 21 वर्षको जेनजीले बताउने थियो कि हामीले सबै पार्टीको चाहिँ देखिसकेका छौँ, नाडी पनि छामिसकेका छौँ। नयाँ भनिएकाले के गर्छन्? अहिले बनाएको प्रधानमन्त्री जेनजीबाट बनाएका हुन् कि कहाँबाट बनाएका हुन् त्यो एउटा थाहा हुन्छ। बनेका मन्त्रीहरू जेनजी हुन् कि गैर जेनजीहरू हुन्? त्यस हुनाले गफ हाँकेर हुँदैन। उनीहरूले भनिरहेका छन् कि हाम्रो नारालाई तपाईँहरूले नै उठाउनु भएको छ। हुन त हामीले नै पहिले नै भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रत्याभूति गर्ने, रोजगारी प्रवर्धन गर्ने र देश विकासको अभियानलाई गति प्रदान गर्ने, समानता र न्यायको आवाज गुन्जायमान गर्ने नारा लिएर मेचीदेखि महाकालीसम्मको अभियान 2081 सालमा हामीले नै सुरु गरेका थियौँ र जेनजीहरूले ती कुराहरूमध्ये तीनटा कुरा उठाएका हुन्। एउटा कुरा भनेको भ्रष्टाचारको अन्त्य हुनुपर्छ, दोस्रो भनेको सुशासनको प्रत्याभूति हुनुपर्छ, तेस्रो भनेको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नुपर्छ। त्यसपछि त हरेक व्यक्तिका आफ्ना आफ्ना सोचहरू हुन्छन्। शासन प्रणाली कस्तो हुने हो, सङ्घीयता कस्तो हुनुपर्ने हो, हामीले चाहिँ अधिकारहरूको बाँडफाँड कसरी गर्ने हो भन्ने कुरादेखि लिएर हाम्रो अरू सिस्टमहरू, संरचनाहरू कस्तो निर्माण गर्ने हो भन्ने बारेमा हामीले गहन छलफल गर्नुपर्छ। तदनुरूप नै संविधानमा संशोधन गर्नुपर्ने पनि आवश्यकता छ र देशलाई विकासको नयाँ बाटोमा लानका लागि यो अनुचित कुराहरू जति छन्, राजनीतिमा होस् या समाजमा होस्, ती विकृति र विसङ्गतिहरू, भ्रष्टाचार र अनुचित कामहरू, त्यो सबैलाई हामीले अन्त्य गर्नुपर्छ।
संविधान संशोधनको सन्दर्भ चाहिँ अब यहाँले उठाइ पनि हाल्नुभयो र घोषणापत्रमा पनि उल्लेख छ होइन। खास बुँदागत रूपमा भन्नुपर्दा एक दुईवटा बुँदा भनिदिनुहोस् न, खास के के चाहिँ संशोधन गर्न आवश्यक ठान्नु भएको छ?
हामीले संविधान संशोधनको बुँदा तय गरेका छैनौँ, किनभने बिना छलफलको बुँदा तय हुँदैन। त्यसकारण पार्टीमा पनि छलफलको आवश्यकता छ, पार्टीहरूको बिचमा पनि छलफलको आवश्यकता छ, आम जनताको बिचमा पनि छलफलको आवश्यकता छ र सबै विभिन्न सेक्सनका जनताहरूले के भनिरहेका छन् त्यसको आधारमा एउटा निष्कर्षमा पुग्नुपर्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। थाहाले सबैलाई थाहा गराओस्। धेरै धेरै धन्यवाद छ।